काठमाडौँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका देशभरका अधिकांश आङ्गिक क्याम्पसमा स्वतन्त्र विद्यार्थी यूनियन सोभियो निर्वाचन मंगलबार सम्पन्न भएको छ। विद्यार्थी राजनीतिमा महत्त्वपूर्ण मानिने यो निर्वाचनले विभिन्न क्याम्पसमा भिन्न भिन्न प्रभाव पारेको छ। कतिपय क्याम्पसमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ भने कतै विवादका कारण स्थगित भएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका धेरैजसो क्याम्पसमा सोभियो निर्वाचन स्थगित भएको छ। Trichandra campus, Ratna Rajyalakshmi RR campus, Nepal law campus, Vishwabhasha campus, Valmiki campus, Amrit science campus, Saraswati campus, Shankardev campus, public youth campus, Baneshwar campus र कोटेश्वर क्याम्पसमा निर्वाचन रोकिएको छ। यी क्याम्पसहरूमा प्रमुख रूपमा विद्यार्थी सङ्गठनहरूबीचको मतभेद, उम्मेदवारी प्रक्रिया र निर्वाचन प्रक्रिया सम्बन्धी विवादका कारण मतदान रोकिएको छ। केही क्याम्पसमा भने मतदान प्रक्रिया सुचारू रहेको छ। काठमाडौँकै मिन भवन स्थित Nepal commerce campus, Thapathali engineering campus र पुलचोक इन्जिनियरिङ क्याम्पसमा शान्तिपूर्ण वातावरणमा मतदान भएको छ।
नेपाल कमर्स क्याम्पसमा असल विद्यार्थी नेताहरूलाई भोट गरेर आएका छौँ, जसले हामीलाई के आशा छ भने हामीले दिएको उम्मेदवार जसमा हामीले भोट गऱ्यौँ त्यसले यस समग्र क्याम्पसको विकास गरोस्। असल अहिलेसम्म यस क्याम्पसमा चुनाव नभएको धेरै वर्ष भयो। यो चुनावबाट हामीले के अपेक्षा गर्छौँ, एउटा असल विद्यार्थी नेता आएर यो समग्र नेपाल कमर्स क्याम्पसको विकास, हामी विद्यार्थीहरूलाई विभिन्न समस्याहरूदेखि लिएर यो क्याम्पसमा भएका समस्याहरूलाई समाधान गरेर अघि यो क्याम्पसलाई अझ विकास वृद्धि विकास गरियोस् भन्ने अपेक्षा गरेका छौँ। हामीले जुन उम्मेदवारहरू उठ्नु भएको छ त्यो उम्मेदवारबाट हामीले यो समग्र क्याम्पसमा जो जति पनि समस्या छ तिनीहरूको समाधान गरियोस्।
हामीले के गर्ने हो भने हामीले जे काम गर्छौँ नि त्यो चाहिँ विश्वविद्यालयको लागि हितको लागि हुनु पऱ्यो कि होइन। सबै कुरा चाहिँ हजुरको चाहिँ पर्सपेक्टिभली हेर्ने हो, सबै कुरा राम्रो पनि हुँदैन, सबै कुरा नराम्रो पनि हुँदैन होइन। दलीय भागभन्डाको हिसाब कुरा गर्ने हो भने चाहिँ यो चाहिँ पटक्कै हामीले चाहिँ हाम्रो त अब म चाहिँ नेपाल विद्यार्थी सङ्घमा चाहिँ आबद्ध भएको व्यक्ति हो। हाम्रो चाहिँ संस्थाले नै के भनिसकेको छ भन्दाखेरि चाहिँ दलीय भागभन्डा चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयबाट चाहिँ हटाउनुपर्छ भनेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सिद्धान्तै बनाएर अगाडि बढाइसकेको छौँ। किनकि चाहिँ यसले घाटा धेरै गरेको छ, नाफा कम घाटा बढी गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ दलीय भागभन्डा चाहिँ हटाउनु नै पर्छ। त्यो बाहेक अब जुन यो राजनीति विद्यार्थी राजनीतिलाई नै चाहिँ सखाप गरिदिने जुन एउटा कुरा छ होइन, यसको चाहिँ सबै नेगेटिभ एस्पेक्टलाई मात्रै बाहिर ल्याएर चाहिँ जसरी एउटा यो भनौँ न एउटा स्वच्छ चाहिँ एउटा यो फ्रेमलाई चाहिँ बिगार्न खोजेको छ, त्यो पनि गलत हो।
त्यस्तै नेपाल विद्यार्थी सङ्घभित्रको आन्तरिक विवादले इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस पोखरामा अनसन, नाराबाजी र विरोध प्रदर्शनका बीच स्वतन्त्र विद्यार्थी यूनियन सोभियोको निर्वाचन जारी रहेको छ। नेवी सङ्घको एउटा समूहले सोमबारदेखि नै क्याम्पसमा रिले अनसन गरिरहेको छ भने अहिले नाराबाजीसहित प्रदर्शन भइरहेको र कडा सुरक्षाका बीच मतदान भने जारी छ। नेवी सङ्घबाट सोभियो सचिव पदमा मनोनयन नै नभएपछि आन्तरिक विवादले क्याम्पसमा विरोध प्रदर्शन भइरहेको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। त्यस्तै काठमाडौँ प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस आरआरमा सोभियो निर्वाचन स्थगित भएको छ। सत्तारूढ एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियोले गैराती क्याम्पसमा तालाबन्दी गरेको थियो। निर्वाचनको अघिल्लो दिन क्याम्पस प्रशासन र कर्मचारीको मिलेमतोमा फर्जी डिजिटल कार्ड बनेको र फरक फरक डिजिटल कार्ड प्रशासनबाटै जारी भएको भेटिएकाले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको भन्दै आखिलका सम्बन्धित पदाधिकारीले विज्ञप्ति जारी गरेका छन्। लामो समयपछि भइरहेको त्रिवीको सोभियो निर्वाचन भने विवादरहित भने हुन सकेन। विद्यार्थीहरू बीचको विवादका कारण केही क्याम्पसको निर्वाचन हुन नसक्नुमा विद्यार्थीहरू भने एकअर्का संगठनलाई आरोप लगाएका छन्।
रत्नराज्य लक्ष्मी क्याम्पसमा चुनावको सबै प्रक्रियाहरू एकदम व्यवस्थित किसिमले समयमा नै अघि बढिरहेको थियो। नोमिनेसन पनि भएको थियो र आज निर्वाचन थियो र एकदम सबै मतदाताहरू पनि 8 वर्षपछि चाहिँ अब आफूले भोट हाल्न पाउने अवस्था आउँदै गर्दा एकदमै उत्साहित भएको अवस्था थियो। तर अन्तिम समयमा अनुराज सोबियोले चाहिँ त्यहाँ तालाबन्दी गरेको छ र अनुराज सोबियोले चाहिँ कुनै ठोस कारण भन्दा पनि तपाईँको चाहिँ आफू चुनाव हारिरहेको, अहिलेसम्म अनुराज सोबियोले सधैँ जितिरहेको ठाउँ हो र उसले चाहिँ यसलाई लाल किल्ला भनेर पनि घोषणा गर्ने गर्दथ्यो। तर यसपटक हामी नेपाल विद्यार्थी सङ्घले चाहिँ जित्ने पक्कापक्की भइसकेपछि विद्यार्थीहरूको मत सर्वेक्षण गर्दै गर्दा त्यो आएपछि उहाँहरूले चाहिँ त्यो हारलाई स्वीकार गर्न नसकेर तालाबन्दी गर्नुभएको छ र यसमा प्रशासनको पनि मिलेभतो छ।
विश्वविद्यालयको केन्द्रीय क्याम्पस किर्तिपुर र पद्मकन्या क्याम्पस भने निर्धारित मितिभन्दा केही ढिलो गरी चैत 8 गते निर्वाचन हुने तय गरिएको छ। सोभी निर्वाचन नेपाली विद्यार्थी राजनीतिमा एक महत्त्वपूर्ण अभ्यास हो। यस निर्वाचन मार्फत विद्यार्थी प्रतिनिधिहरू चयन हुने मात्र नभई विश्वविद्यालयको प्रशासनमा विद्यार्थीहरूको आवाज सशक्त बनाउन मद्दत पुग्ने विश्वास गरिन्छ। तर विगतका वर्षहरूमा जस्तै यसपटक पनि कतिपय क्याम्पसमा निर्वाचन प्रक्रिया विवादरहित हुन सकेन। विद्यार्थी सङ्गठनहरूबीचको असमझदारी, उम्मेद्वार छनौटमा देखिएको मतभेद, व्यवस्थापकीय चुनौती तथा सुरक्षाका विषयले गर्दा कैयौं क्याम्पसमा निर्वाचन स्थगित गर्नु परेको विश्वविद्यालय प्रशासनले जनाएको छ। अब स्थगित क्याम्पसहरूमा निर्वाचन कहिले हुनेछ भन्ने विषयमा त्रिभुवन विश्वविद्यालय प्रशासनले कुनै आधिकारिक निर्णय सार्वजनिक गरिसकेको छैन। तर विद्यार्थी नेताहरू र प्रशासनबीच सहमति जुटेमा केही क्याम्पसमा पुनः नयाँ मिति तोकी मतदान गराइने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।